जरोकिलो महाअभियानका संस्थापक अध्यक्ष डाक्टर निर्मल मणि अधिकारी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब अहिले भर्खरै होइन जेनजी आन्दोलनका शहीदहरूलाई श्रद्धाञ्जली दिएर आउँदै हुनुहुन्छ। तपाईँ यो आन्दोलनप्रति तपाईँको ऐक्यबद्धता हो?
यो आन्दोलन सुरु भएदेखि नै मैले स्पष्ट रूपमा व्यक्तिगत रूपमा र हाम्रो जरकिलो महाअभियानले जेनजीको आह्वानमा भएको आन्दोलनप्रति स्पष्ट समर्थन व्यक्त गरेको छ र हामी आन्दोलनका क्रममा आफ्नो तरिकाले सकारात्मक पाटोमा संलग्न रह्यौँ। त्यहाँ तोडफोड आदि इत्यादिमा आगजनीमा अरू मान्छेहरू घुसपैठ गरे, तर न आह्वानकर्ताले त्यो गर्न चाहेका थिए न हामीले गर्न चाहेका थियौँ। समग्रमा भन्दा नेपाल जस्तो अवस्थामा छ यथास्थिति रहिरहन हुँदैन, परिवर्तन हुनुपर्छ भन्ने हाम्रो भावलाई नै जेनजीले पनि बोकेको हुनाले हामीले यो आन्दोलनलाई पूर्ण रूपमा समर्थन गऱ्यौँ।
अब जस्तो यो जेनजीहरूको जो जति मागहरू छन् नि, यी मागहरू सत्ता परिवर्तनसम्म आइसके होइन, प्रत्यक्ष निर्वाचित राष्ट्राध्यक्षात्मक प्रणालीको अहिले माग गरिरहेको छन्, त्यो माग साँच्चै यो आन्दोलनले पुरा गर्ला?
अब आन्दोलन भइसके पछाडि त्यो परिवर्तन कहाँसम्म पुग्छ भन्नेमा विभिन्न तत्त्वहरूले निर्धारण गर्छन्। व्यक्तिगत रूपमा म स्वयं र हाम्रो जरकिलो महाअभियानले अहिले जति परिवर्तन भयो यति मात्रै पर्याप्त होइन भनेको छ। हामीले हेर्दाखेरिमा संसद जुन विघटन भयो त्यो सँगसँगै राष्ट्रपतिले पनि राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग रहेको थियो। सँगसँगै यो संविधानलाई पनि केही जो आन्दोलनले गरेका मागहरू पुरा गर्नका लागि कुन कुन धाराहरू निलम्बन गर्नुपर्छ त्यो निलम्बन गर्न पनि तयार हुनुपर्छ र समग्रमा संविधानकै पुनर्लेखन हुनुपर्छ भन्ने हाम्रो माग थियो। तर सम्झौतामा जाँदाखेरिमा जहिले पनि एउटै पक्षको कुरा मात्रै लागू हुँदैन र अहिले जो जेनजी जसले आह्वान गरे उनीहरू पनि नेपालभरि 200 भन्दा बढी समूह त्यसमा रहेका थिए। यो चाहिँ नि कुनै एउटा सेन्ट्रलाइज्ड एजेन्सीले गरेको त्यस्तो आन्दोलनभन्दा पनि स्वतस्फूर्त रूपमा विभिन्न समूहहरू जोडिएर गरेको हुनाले मागहरू पनि विभिन्न प्रकारका थिए र यो मागहरू थिग्रिने क्रममा अहिले यो निकास चाहिँ नै सरकार परिवर्तन गर्ने, संसद विघटन गर्ने, नयाँ निर्वाचन गर्ने यसमा पुगेर एउटा सहमति यो बन्यो। अब यसमा सबैले यसमा सहमति नै जनाउँछन् भन्ने छैन। जस्तो मैले पनि भने हाम्रो मागको हिसाबले हेर्दाखेरिमा त यो अपुरो रहेको छ, तर जुन उपलब्धि भयो त्यो उपलब्धिलाई हामीले किन सम्मान गर्नुपर्छ भने यसका लागि नयाँ पुस्ताका र अरू पुस्ताका पनि यति धेरै मानिसहरूको ज्यान गएको छ, खरबौँको यहाँ चाहिँ क्षति भएको छ। नेपाल राष्ट्र अहिले इतिहासकै बडो कठिन मोडमा अहिले आएको छ र सँगसँगै नयाँ सृष्टि गर्नको लागि यसले हामी सबैलाई झकझक्याइ पनि रहेको छ। त्यसो भएको हुनाले आन्दोलनको मूल्याङ्कन गर्दाखेरिमा, यसको उपलब्धिको मूल्याङ्कन गर्दाखेरिमा यसरी समग्रतामा गर्नुपर्छ भन्ने मैले सोचेको छु।
अब जेनजीहरूको म्यान्डेट अनुसार काम भएन, यी पुरानै पार्टीहरू फेरि दोहोरिन्छन्, अहिले पनि पुरानै अनुहारहरू यो अन्तरिम सरकारमा समावेश हुँदैछन् भनेर त्यो चित्त नबुझाइरहेको देखिन्छ जेनजीहरूले। उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
अब जहिले पनि अघि नै मैले भने आन्दोलनको निकास हुँदा कसरी हुन्छ भन्ने कुरा चाहिँ तात्कालिक परिस्थितिले निर्धारण गर्छ, तर जनअपेक्षालाई मानिएन भने, जो आन्दोलनकारीहरू हुन् उनीहरूको मूल भावलाई मानिएन भने ढिलो वा चाँडोको कुरा होला, विद्रोह चाहिँ भइरहन्छ। राष्ट्रमा विद्रोह नहुनको लागि जुन समय अनुसारबाट, नयाँ पुस्ताको अपेक्षा अनुसारबाट, वैश्विक परिवेश अनुसारबाट जे परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन हुनुपर्छ। त्यसो भएको हुनाले हामीले स्पष्ट रूपमा भनिरहेको कुरा चाहिँ के हो भने जेनजीको आह्वानमा भएको र सबै थरी नेपाली सामेल भएको यो जुन आन्दोलन छ जसमा चाहिँ क्रान्तिको झलक हामी देख्छौँ, यो क्रान्तिको जुन म्यान्डेट हो त्यो म्यान्डेटलाई सबैले बुझ्नुपर्छ र जो भ्रष्ट र जो चाहिँ दण्डहीनतालाई प्रश्रय दिने, जो स्वेच्छाचारी निरङ्कुश जो शासनतन्त्रमा रहेका थिए उनीहरू चाहिँ राजनीतिबाट तत्काल रिटायर्ड हुनुपर्छ। त्यो भएनन् भने हुनसक्छ कि अब राजनीतिक पार्टीहरूको उनीहरूको सङ्गठन भएको कारणले गर्दा उनै मान्छेहरू आउने त्यस्तो भयो भने अहिले तत्काललाई उनीहरूले फेरि यो एउटा क्रान्तिलाई पनि प्रतिक्रान्ति जस्तो गराउने त्यस्तो भयो भने तापनि फेरि इन the long run भन्छ नि, लामो समयमा फेरि समाजमा त के हुन्छ भने त्यो जुन अपेक्षा हो त्यो सम्बोधन नभएको कारणले गर्दा असन्तुष्टि कायमै रहन्छ। त्यो असन्तुष्टि कायम भएपछि कसै न कसैले कुनै न कुनै ठाउँबाट आह्वान त गर्छ र आज सुनेन भने पनि जनताले भोलि त सुन्छ। हामीले त जरोकिलो महाअभियान 2072 सालमा स्थापना गरेपछि बारम्बार भनिरहेका थियौँ कि नेपाल अब यही अवस्थामा रहन सक्दैन। जुन 70 वर्षभन्दा बढी समयदेखि जुन कपुतन्त्र नेपालमा चलिरहेको छ त्यो परिवर्तन हुनैपर्छ, पूर्ण प्रतिमान परिवर्तन हुनैपर्छ। त्यसका लागि चाहिँ जो सत्तामा रहेका, सत्तावृत्तमा रहेका, सरकारमा रहेका र प्रतिपक्षमा रहेका भनिए तापनि जुन संसदमा रहेर एक किसिमको म्युजिकल चेयर जस्तो कहिले कसको पालो कहिले कसको पालो गरेर जुन देशमा रजगज गरिरहेका थिए, यो चाहिँ चलिरहन सक्दैन भनेर हामीले भनिरहेकै थियौँ। र त्यसलाई नसुन्दाखेरि नयाँ पुस्ता नै आएर यत्रो ठुलो देशमा आन्दोलन भयो, क्रान्तिको चाहिँ त्यसले चाहिँ नै झलक देखायो भने अब पनि त्यो कुरालाई आत्मसात नगरेर अब पनि फेरि ढाकछोप गरेर जसले भ्रष्टाचार गरे, जसले अत्याचार गरे, जसले देशमा दण्डहीनता प्रश्रय दिए उनीहरू नै फेरि रजगज गरिरहने त्यस्तो भयो भने अब अहिले त जेनजीको मात्रै कुरा छैन, जेन अल्फा पनि छ नि, उसले पनि हेरिरहेको छ। आज उनीहरू साना छन् तर जसै ठुला हुँदै जान्छन् फेरि उनीहरूले देशमा अव्यवस्था भएको, भ्रष्टाचार भएको, दण्डहीनता भएको यो देखे भने त्यसका विरुद्ध त उनीहरू पनि फेरि उठ्छन्। भनेपछि त्यो नहुने अवस्था के हो त भन्दा के कारणले विद्रोह भएको हो त्यो पत्ता लगाउनु पर्यो। विद्रोहको कारणलाई पत्ता लगाएर पुराना पार्टीहरू जो गतार्थ भइसकेका छन् उनीहरू सक्रिय बने र राजनीतिमा रहेका, कर्मचारी तन्त्रमा रहेका, अरू पनि क्षेत्रमा रहेका उनीहरूले चाहिँ आफूलाई सुधार गरे भने देश चाहिँ शान्तिको बाटोमा जान्छ, होइन भने अशान्तिको बाटोमा जान्छ। त्यसो भएको हुनाले जो आन्दोलनमा प्रत्यक्ष संलग्न रहेका जेनजी र अरूलाई पनि मैले दिने सन्देश भनेको के हो भने जुन आन्दोलन भयो, जुन क्रान्ति भयो, त्यसको स्पिरिट अनुसार, त्यसको म्यान्डेट अनुसार काम भएको छ कि छैन हामीले हेर्नुपर्छ र यदि काम भएको छैन भने निरन्तर खबरदारी हामीले गर्नुपर्छ। र जुन अपेक्षाले यत्रा मानिसहरूको ज्यान गयो र यो क्रान्तिका क्रममा घुसपैठ गरेर जुन चाहिँ नि क्षति भयो, देशले खर्बौँको जुन क्षति बेहोर्यो, यति गर्दा पनि पाठ पढेनन् भने उनीहरूलाई पाठ पढाउनको लागि हामीले शान्तिपूर्ण रूपमा योभन्दा ठुलो तहको चाहिँ विद्रोह गर्नुपर्ने हुनसक्छ भन्नेमा पनि सबै सचेत हुनुपर्छ।
जस्तो तपाईँले यो आन्दोलन हेर्नुभयो, यो आन्दोलनबाट लखटिएका राजनीतिक दलका नेताहरूको अवस्था हेर्नुभयो, अहिले जो जसरी तिनीहरू आइरहेका छन् होइन, त्यो अवस्था हेर्दाखेरि साँच्चै यो नेतृत्व सुध्रिएर आएको छ भन्ने तपाईँलाई अनुभव हुन्छ कि हुँदैन?
अब हामीले जुन यति ठुलो क्षति, जनको पनि क्षति, धनको पनि क्षति पछाडि जुन किसिमको पुनरावलोकन, पुनर्मूल्याङ्कन र सच्चिने प्रवृत्ति देखिएला भन्ठानेका थियौँ, त्यो चाहिँ नि आम रूपमा हेर्दाखेरिमा अत्यन्त न्यून मात्रै देखियो। केही केही दोस्रो तेस्रो तहका व्यक्तिहरूले जो नेतृत्वमा रहेका उनीहरूले चाहिँ हामी सच्चिनुपर्छ है, हामी सच्चिन तयार छौँ अथवा क्षमाप्रार्थी छौँ भनेर सानो सङ्ख्यामा बोलेको देखिन्छ भन्दा त्यसलाई चाहिँ मैले आशाको दियोको रूपमा लिएँ। तर आम रूपमा हेर्दाखेरिमा यत्रो दिन भइसक्यो, आजसम्म पनि किन शेरबहादुर देउवाको राजीनामा आएन, किन केपी ओलीको राजीनामा आएन, किन प्रचण्डको राजीनामा आएन भन्ने कुरालाई हामीले हेऱ्यौँ भने उहाँहरू सच्चिएको नभइकन यो जुन चाहिँ आँधीबेरी आयो नि, यो आँधीबेरीको समय अलिकति गुज्रियोस्, त्यस पछाडि फेरि आएर फेरि रजगज गरौँला भन्नेमा हुनुहुँदो रहेछ कि भन्ने आशंका चाहिँ पैदा भएको छ।
त्यो तपाईँको धारणा चाहिँ स्पष्ट हुनुहुन्छ।
मैले देख्दाखेरिमा मेरो आकलनमा चाहिँ उहाँहरूले जुन किसिमको क्षमा याचना गर्नुपर्थ्यो, जुन किसिमले देशलाई सम्बोधन गर्नुपर्थ्यो, आफूबाट विगतमा भएका गल्ती कमजोरीहरूलाई सकार्दै अब हामी राजनीतिबाट रिटायर्ड भयौँ, अब हामी राजनीतिमा छैनौँ, अब हाम्रो राजकीय, शासकीय, प्रशासकीय कुनै पनि भूमिका हुँदैन भनेर जुन स्पष्ट उहाँहरूले बताउनु पर्थ्यो त्यो नबताइरहेको र अहिले पनि आफ्नो पदमा कायमै रहेको देख्दाखेरि उहाँहरूबाट आशा मान्ने ठाउँ चाहिँ नि कम रहेको मैले देखेँ।
अब जस्तो यो सरकार, अन्तरिम सरकार गठन भएको छ होइन, प्रधानमन्त्री, मन्त्रीहरू, यो जेनजी पुस्ताले उहाँहरूप्रति पनि विरोध जनाइरहेको छ। यो विरोध चाहिँ किन त्यो जेनजी पुस्ताले स्वीकारेन?
अब यो आन्दोलनमा भनौँ, क्रान्तिमा भनौँ, के हुन्छ भने विभिन्न तह र तब्काले विभिन्न किसिमको अपेक्षाहरू राखेको हुन्छ। जस्तो म आफै पनि प्रत्यक्ष राजनीतिमा त म छैन, म त विश्वविद्यालयको प्राध्यापक हो, तर पनि राजनीतिक विषयवस्तुमा किन बोल्नु पर्यो त भन्दाखेरिमा यो चाहिँ अति भयो। अब यदि हामी प्राज्ञिक व्यक्तित्वहरूले पनि बोलेनौँ भने यो देशमा यो जनताले दुःख पाउने क्रम चाहिँ रहिरहने भयो, त्यसो भएको हुनाले बोल्नुपर्छ भनेर बोलियो। अहिले पनि म बोल्दैछु, प्रत्यक्ष राजनीतिमा त म छैन, कुनै राजनीतिक पार्टीमा त म छैन, तर बोल्नु पर्यो भने जस्तै यो आन्दोलनमा पनि नयाँ पुस्ताको भयो, पुरानो पुस्ताको पनि भयो, विभिन्न अपेक्षाहरू छन्। त्यो अपेक्षाहरूको विभिन्न विभिन्न आयाम हुन्छन्। अब सरकार बन्ने क्रममा अथवा यो आन्दोलनको चाहिँ निकास हुने क्रममा सबै अपेक्षाहरू एकैचोटि सम्बोधन हुन नसक्ने अवस्था हुन्छ। त्यो हुँदाखेरिमा चाहिँ हाम्रो अपेक्षा यो हो है, हाम्रो आवाज यो हो है, हाम्रा साथीहरूले बलिदान दिएको यो कारणले हो है, जुन रगत बग्यो, जुन यत्रो ज्यान गयो, यत्रो चाहिँ क्षति भयो, यो गरिएको चाहिँ एउटा सरकार परिवर्तनको लागि मात्रै होइन, यसको धेरै ठुलो आयाम छ, हाम्रा धेरै ठुला अपेक्षा छन्, त्यो तपाईहरूले पुरा गर्नुपर्छ है भन्ने खबरदारीको रूपमा मैले लिएँ। र यतापट्टि प्रधानमन्त्रीजीको केही अन्तर्वार्ता, उहाँको सम्बोधन एउटा, त्यो पनि मैले सुने। हेर्दाखेरिमा उहाँले चाहिँ यो जुन आन्दोलन भयो, जुन परिवर्तन भयो, जसको म्यान्डेटमा म प्रधानमन्त्री बने, त्यसलाई मैले बुझेकी छु र त्यो अनुसार म काम गर्छु भनेर आश्वस्त पार्न चाहेको मैले देखिरहेको छु। त्यसो भएको हुनाले अहिले भर्खरै सरकारले केही पनि गर्दैन, अब तत्काल एकदम विद्रोहमै गइहाल्नु पर्ने भयो भन्ने जस्तो पनि मैले देखेको छैन। अब यो मेरो व्यक्तिगत चाहिँ नै आफ्नो अब्जर्भेसन हो। तर सँगसँगै सरकार भनेको त प्रधानमन्त्री मात्रै होइन, सरकार भनेको नयाँ मन्त्री परिषद मात्रै पनि होइन, कर्मचारी तन्त्र यही छ, अनि त्यस पछाडि गएर विभिन्न पार्टीहरू यहीँ छन्, उनीहरूका विभिन्न संरचनाहरू यहीँ छन्। हामीले हेर्दाखेरिमा विज्ञप्ति निक्ल्यो, कहिले पत्रकारको निक्ल्यो भनेको छ, कहिले वकिलको निक्ल्यो भनेको छ, कहिले चाहिने मानवाधिकार कर्मीको निक्ल्यो भनेको छ। तर यसो हेऱ्यो भने त त्यहाँ मान्छे को छन् त भन्दा ती त त्यही एमालेकै, काङ्ग्रेसकै, माओवादीकै कार्यकर्ता छन्। त्यसो भएको हुनाले जुन संरचना छ त्यो संरचना हल्लिएको छ, तर पुरा भत्किएको त छैन, नयाँ निर्माण पनि भइसकेको छैन।
अब जस्तो
त्यसो भएको हुनाले खबरदारी चाहिँ आवश्यक छ।
यही कुरालाई तपाईँको कुरालाई जोड्यो भने अहिले जसरी 2007 सालबाट अथवा 36बाट 46 पछिका उच्च पदस्थ हैन यो सत्तामा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन होस् भनेर आवाज उठाइरहेको पनि देखिन्छ। तर त्यो मुद्दा गौण भएर च्यापिएर अहिले चाहिँ यो आन्दोलनमा तोडफोडमा, आगजनीमा अथवा लुटपाटमा त्यो संलग्नहरूलाई चाहिँ कारबाही गर्ने कुरा चाहिँ बढी सुनियो। साँच्चै यो आन्दोलनको उपलब्धि खेर जान्छ कि भन्ने चिन्ता पो जताइरहेको छ नि त।
अब यो दुईटा कुरा चाहिँ बिजुलीको स्विच अन वा अफ मात्रै गर्न मिल्छ नि, कि यो कि त्यो भन्छ नि, त्यस्तो चिज होइन। जसले भ्रष्टाचार गरे उनीहरूमाथि छानबिन पनि हुनु मिल्छ, जसले यो आन्दोलनमाथि चाहिने निर्मम दमन गरे, जसले चाहिने एकदमै नृशंस हत्या गरे सत्तामा रहेर, उनीहरूमाथि छानबिन गर्न पनि मिल्छ। र जसले आन्दोलनका क्रममा घुसपैठ गरे, जेनजी जसले आह्वान गरे उनीहरूको यो यत्रो क्षति गर्नुपर्छ भन्ने कहिले पनि माग थिएन। यो त विभिन्न आपराधिक तत्त्वहरू घुसपैठ गरेर भएको कुरा हो। त्यसो भएको हुनाले उनीहरूमाथि पनि कारवाही हुनुपर्छ भनेपछि यो तीनवटा जुन मुद्दा छन् नि, यी तीनवटा मुद्दालाई हामीले चाहिँ नि एकदमै महत्त्वपूर्ण हुन् भनेर बुझ्नुपर्छ। यो भयो भने त्यो नहुने, त्यो भयो भने यो नहुने भन्ने होइन। यो भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनेहरू, जुन चाहिने दण्डहीनता गर्नेहरू, उनीहरूमाथि कारवाही पनि हुनुपर्छ। जसले आन्दोलनमाथि चाहिँ नृशंस दमन गरे, यत्रा मानिसहरूको हत्या गरे, उनीहरूमाथि पनि कारवाही हुनुपर्छ। र जसले यहाँ चाहिने घुसपैठ गरेर आगजनी तोडफोड गरे, यत्रो विध्वंस मचाए, लुटपाट पनि भयो, उनीहरूमाथि पनि कारवाही हुनुपर्छ। अब यो क्रममा चाहिँ विभिन्न इन्ट्रेस्ट ग्रुपले कतापट्टिको कुरा उठायो भने चाहिँ नि आफ्ना मान्छेहरू जोगाउन सकिन्छ भनेर प्रयास नगर्ने होइनन्, गर्छन्। जस्तो उदाहरणलाई पुरानो सत्ताका मतियारहरूले चाहिँ नि उनीहरूले चाहिँ यो आन्दोलनमा भएको तोडफोड आगजनीलाई मात्रै उनीहरूले धेरै चर्चा किन गर्छन् त भन्दाखेरिमा त्यो गरे भने हिजोका उनीहरूका जुन प्रभुहरू थिए, जो सत्तामा थिए, जो सत्तामा हुँदाखेरिमा भ्रष्टाचार गरे र आन्दोलनको पनि नृशंस दमन गरे, उनीहरू बच्छन् कि भन्ने उनीहरूको अपेक्षा होला।
तर त्यस्तो हुनु हुँदैन। र मैले अघि पनि भने कि प्रधानमन्त्रीको अहिलेसम्मको वक्तव्य सुन्दाखेरि, उहाँको अन्तर्वार्ता सुन्दाखेरि उहाँ चाहिँ यी कुराहरूप्रति चाहिँ सचेत रहेको छु भनेर उहाँले भन्नुभएको छ। र सरकारले यो जुन मन्त्री परिषदको गठन हो अलिक यसले राम्रो स्वरूप लिइसके पछाडि यो छानबिन चाहिँ अवश्य गर्नेछ भनेर उहाँले भन्नुभएको हुनाले म चाहिँ नि त्यस्तो छानबिन होला भन्नेमा आशावादी छु।
अब जस्तो यो आन्दोलनभन्दा अगाडि देवत्वकरण गरिएका केही पपुलर मान्छेहरू रवि लामिछाने रासोपाका अध्यक्ष र बालेन शाह काठमाडौँका मेयर, यिनीहरू साँच्चै भगवान जस्तै थिए। तर त्यो सामाजिक सञ्जालमा हेऱ्यो भने अहिले आलोचनाको पात्र भएका छन्। केपी ओलीको सरकारमा चाहिँ उहाँहरू देवता जस्तो हुने, अहिले चाहिँ साँच्चै एउटा अपराध गरेर जेलमा बसेको मान्छे खुरुक्क लाएर जेल गइहाल भन्ने सम्मको अभिव्यक्ति दिने सामाजिक सञ्जालमा देखियो होइन। बालेन शाहको पनि आलोचना जेन्जीहरूबाट नै हुन सुरुवात भएको छ, तर ती आलोचनाहरूमा प्रतिवाद त्यति छैनन्, त्यति स्ट्रङ छैनन् जति पहिला थिए। यो चाहिँ किन भइरहेको?
अहिले मैले तत्काल रवि लामिछाने, बालेन अथवा हर्क साङपाङ अथवा कोही पनि जो पुरानो सत्तामा हुनुहुन्न थियो उहाँहरूको बारेमा म अहिले टिप्पणी गर्दिनँ। अहिले मैले टिप्पणी गर्न चाहेको चाहिँ जसले 2046 पछाडि लगातार, त्यस पछाडि 62 63 पछाडि लगातार यो देशको शासन प्रशासनमा हालिमुहाली चलाउनु भयो, उहाँहरू प्रतिको खबरदारी अहिलेको चाहिँ प्रधान कुरा हो भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले उहाँहरू जो एमाले, काङ्ग्रेस, माओवादी मूलत यिनीहरू बाहेक अरूको बारेमा अहिले मैले टिप्पणी गर्दिनँ।
हामी अन्ततिर पनि छौँ डाक्टर साहब। अब यो जेन्जीहरूको जीवन खतरामा छ भनेर चौतर्फी कुराहरू हामीले सामाजिक सञ्जालबाटै पनि देख्न सक्छौँ। त्यो कुराहरू उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के हुन्छ? उहाँहरूको जिम्मेवारी कसको हो अब?
अब यो क्रान्ति पछाडि दुईटा शक्ति रहन्छन्, एउटा चाहिँ क्रान्तिकारी, अर्को चाहिँ प्रतिक्रान्तिकारी, जसलाई क्रान्ति मन पर्दैन र त्यो उल्ट्याउन चाहन्छन्। भनेपछि यो जेनजीको आह्वानमा भएको जुन आन्दोलन भनौँ, क्रान्ति भनौँ, त्यसले त केही परिवर्तन ल्यायो, पुरा परिवर्तन नभए पनि परिवर्तनको क्रम त चल्यो। भनेपछि त्यो परिवर्तनले गर्दा जो चाहिने सत्ताको रजगजबाट बाहिर हुनु पर्यो, जसले हालिमुहाली चलाउन पाएनन् उनीहरू त अवश्य जेनजीप्रति क्रुद्ध हुन्छन्, उनीहरूले प्रतिक्रान्तिको प्रयास पनि गर्छन्। त्यसो भएको हुनाले जेनजी पुस्ताको जुन सुरक्षाको कुरा हो त्यो चुनौतीपूर्ण नबनोस् भन्नेमा सारा समाज नै सचेत हुनुपर्छ। किनभने उनीहरूले जुन कुरा उठाए, उनीहरूले कुरा उठाएको चाहिँ हामी सबैको लागि हो। जेनजी भनेको कोही मङ्गल ग्रहबाट आएको हो र होइन नि। जेनजी भनेको त हाम्रै छोरा, हाम्रै छोरी, हाम्रै भाइ, हाम्रै बहिनी, हाम्रै भतिजा भतिजी, भान्जा भान्जी उनीहरू न हुन्। उनीहरूले कुरा उठाएको भनेको हाम्रा लागि पनि हो, उनीहरूका लागि पनि हो, नयाँ उनीहरूभन्दा पछाडि आउने जेन अल्फा उनीहरूको लागि पनि हो। भनेपछि जो जेनजी आन्दोलनमा लागे, जसले यत्रो परिवर्तन ल्याए, उनीहरूको सुरक्षाको चाहिँ चासो भनेको चाहिँ हाम्रो समाजकै हो, त्यस पछाडि गएर सरकारको अवश्य हो। र चाहिँ अहिलेको बेलामा मैले चाहिँ अब प्रहरीको, सशस्त्र प्रहरीको अलि धेरै क्षति भएको भन्ने समाचारहरू आएको छ, तर नेपाली सेनाले धेरै राम्रो सहजीकरण यो बिचमा गरेको छ। त्यसो भएको हुनाले जो जेनजी जो आन्दोलनमा हुनुहुन्थ्यो उहाँहरूको सुरक्षाको लागि नेपाली सेनाले विशेष सावधान रहेर, विशेष सतर्क रहेर केही विशेष व्यवस्थाहरू गरोस् भन्ने चाहिँ नि म अनुरोध गर्न चाहन्छु।
हस् सर, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।